नागरिक उन्मुक्ति पार्टी र अर्को जनमत पार्टीको 10वटा सिट छ क्या हजुर। अनि मधेसको सबैभन्दा ठुलो दल बन्छ त्यो। मधेसको सबैभन्दा ठुलो दल बनेपछि त मधेसको सरकार त कसले बनाउने भयो होइन? रेशम चौधरी र जनमत पार्टीको बन्ने भयो सरकार त्यहाँको, बुझ्नुभयो?
अनि त्यो विषयलाई लिएर यो होइन सर्वोच्च अदालतको महाशाखाको यो अधिकृतलाई नि के को चासो भयो
हो, त्यो विषय नै त्यही हो। त्यसलाई विचारमा मात्रै भन्नुहोस्, त्यो त त्यस्तो लेभलको मान्छे होइन त्यो।
कि चासो किन उहाँले किन नत्र रिट दर्ता गर्नुभयो?
त्यो सेटिङमा चल्यो क्या, त्यसलाई विचार सेटिङमा हो यो।
ए भनेपछि गोटी अरू कोही छन् चलाउने व्यक्ति?
यो सेटिङमा भएको नभए त तपाईँको अदालतको फैसलामा त न्यायाधीशको नाम हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस्? ए यसरी न्यायाधीशको नाम हुन्छ,
अब त्यहाँ पावरमा त्यसो भए कि ती 10
हुँदैन हुन्छ। यो नागरिक उन्मुक्ति पार्टी र होइन जनमत पार्टीको सरकार बन्छ क्या त्यहाँ।
त्यो पावरमा तराईमा पावर बन्छ।
सरकारै बन्छ नि, त्यो जनतालाई त्यो थाहै छैन।
त्यसले गर्दा कसलाई घाटा हुन्छ त अब?
त्यसले गर्दा काङ्ग्रेस र एमालेलाई घाटा हुन्छ।
डाक्टर हिरालाल भुजेल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे र पाँचौँ घन्टामै उहाँ रिहाई पनि हुनुभयो। यो सर्वोच्चको मुद्दा तथा रिटमा शाखा अधिकृत महिमान सिंहले चाहिँ पक्राउ पुर्जीमा हस्ताक्षर गरेको रहेछन्। अब यो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच जुन एकताको घोषणा हुँदै गर्दा ठ्याक्कै पक्राउ किन गरियो? यो घटना के हो सर?
प्रश्नको लागि धन्यवाद तपाईँलाई। नेपालको अदालत भनेको कस्तो हो भने नि तपाईँको श्यामेले गल्ती गर्छ, रामेले लगेर पूर्व पश्चिममा थुन्ने आदेश गर्ने र तस्कर बचाउने, सरकार बचाउने अदालत हो, गरिबलाई न्याय दिने अदालत होइन भनेर बुझ्नुहोस्। अब मैले अदालतको विरोध गरिनँ नि अदालतको मानहानि हुन्छ, मलाई लगेर थुन्छ, बुझ्नुभयो? तपाईँको जुन यो हिजोको नागरिक उन्मुक्ति पार्टीका होइन संरक्षक होइन रेशम चौधरी, उहाँ मेरो पनि मित्र हुनुहुन्छ, हेर्नुहोस्, धेरै धेरै नजिक, उहाँ सङ्गीतकार पनि हो, बुझ्नुभयो?
हो।
र एउटा पहिचानवादी शक्तिको नेता पनि हो, एउटा राजनीतिक पृष्ठभूमिले जन्माएको योद्धा हो, पहिचानवादीको योद्धा पनि हो। र अर्को कुरा बुझ्नुहोस्, तपाईँ ऊ जेलमै बसेर सबैभन्दा धेरै मत ल्याएर जितेको मान्छे हो। यो नेपालको पहिलो घटना हो। जेलमै बसेर चुनाव जित्ने भनेको रेशम चौधरी मात्र एक त्यस्तो व्यक्ति हुन्। अब उनमाथि लागेको जुन हिजो गरेको कुरा के हो थाहा छ? तपाईँ एउटा कुरा बुझ्नुहोस् है, त्यो महिमान सिङ बिष्ट भन्ने जुन एउटा खुजुरे
होइन, खुजुरी नभनौँ, उहाँ पनि राम्रै पोस्टको सर्वोच्च अदालतको रिट तथा मुद्दा महाशाखाको अधिकृत हो।
कस्तो अधिकृत हो त्यो?
तर उहाँलाई मुद्दा चाहिँ अनधिकृत मुद्दा हो, पत्र भयो भनेर चाहिँ रिहाई गरियो।
सुन्नुहोस्, त्यस्तो खैरे पनि त्यसलाई बिचरा मात्रै भन्न सक्नुहुन्छ। त्यो मान्छेलाई पक्राउ गरेर के हुन्छ, भोलि छुट्छ।
होइन, उहाँ अहिले पक्राउ परिसक्नुभयो।
तपाईँ हेर्दै जानुहोस्, त्यो मान्छे छुटिन्छ भन्छ नि, म नेपालको पानी खानु होइन। नेपालको अदालत चाहिँ कस्तो रहेछ भन्ने क्या तपाईँ भन्नु न, नेपालको अदालत चाहिँ कस्तो रहेछ?
त्यो त एउटा प्रक्रिया अनुसार छुट्ला नि सर, छुट्नु त।
के हो नेपालको अदालत? उसै त जनताले विश्वास गर्दैनन्। वकिलले घुस मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापा भन्छन्। अनि 10-10 करोड 8-8 करोडको न्यायाधीश र वकिलसँग डिल हुन्छ सर्वोच्च अदालत। अनि तपाईँ गरिबले न्याय पाउँछ क्या?
होइन सर, मैले त्यही त भने यहाँलाई, यो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी जुन एकता हुँदै थियो, घोषणा गर्न बाँकी थियो, ठ्याक्कै त्यही दिन पक्राउनुको कारण चाहिँ के हो?
त्यसको कुरा अर्कै हो। यहाँ सुन्नुहोस् त, पहिचानवादी शक्तिको विरुद्धमा हो यो। आदिवासी, जनजाति, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक जातिमाथि छातीमा प्रहार गरेको हो यो।
कसले गरेको थियो?
यो बाहुनवादको पराकाष्ठा हो यो, यसको अन्त्य हुनुपर्छ।
बाहुनवाद भनेको के सर?
र
बाहुनवाद भनेको के र कहिले के हो यो? अहिले सरकारमा बसिरहेको मान्छेहरूलाई तपाईँले यो आरोप लाउनु
हो त्यो त एउटा साधारण कर्मचारी हो।
होइन? सरकारमा त जनजाति पनि छन् सर, मूलवासीहरू पनि छन्।
सुन्नुहोस्, हामी जस्ता मान्छेले त्यसलाई त हामी साधारण कर्मचारी भन्छौँ। तपाईँ हामी जस्तो जनताले कर तिरेको पैसाले तलब भत्ता खाएर कोट लाउने हो, हामी जस्तो श्रम गरेर होइन नि हजुर, हामी जस्तो मेहनत गरेर होइन नि। त्यस्तो गद्दारहरूलाई पहिला हेन्जु काण्ड भएको थाहा छ तपाईँलाई?
46 सालभन्दा अगाडि हैँचो गाड्नु भएको थाहा छ? यस्ता गद्दार कर्मचारीहरूलाई त टुनी खेलमा ल्याएर छाताले घोची घोची हैँचो गाड्नु भएको थियो, मारेको थाहा छ तपाईँलाई?
भन्नुहोस् त अलिकति।
यस्तै हुनुपर्छ नेपालमा। अब नेपालमा एक एक व्यक्तिले जो 14-15 वर्ष गर्छ त्यसले पेस्तोल बोक्नु पर्ने भयो। अब बुझ्नुभयो? अदा तपाईँले विश्वास गर्ने ठाउँ कुन हो? अब कहाँ छ भन्नुहोस् त ठाउँ? तपाईँले विश्वास गर्ने ठाउँ कहाँ छ? एउटा अदालत थियो होइन? अब अदालत पनि त्यस्तो, यो त नमुना मात्रै हो भाइ, यो नमुना मात्रै हो। अदालत त सबभन्दा सेटिङ हुने ठाउँै अदालत हो, बुझ्नुभयो?
त्यही त सर, यो यहाँलाई मैले नि प्रश्न पार्न चाहेको चाहिँ, हामीले जान्न चाहेको चाहिँ के हो भने, हामीले चाहिँ नि यो प्रहरीले पक्राउ पुर्जी त पठाउनु पर्ने होला, पक्राउ पुर्जी चाहिँ ठ्याक्कै नि यो महिमान सिंहको हस्ताक्षर हुनु पक्राउ पुर्जीमा, यो के हो सर?
नानो तिम्रो त्यो मुद्दाको ल्याउ त कागज मुद्दाको, हजुर मुद्दाको कागज, मुद्दाको कागज त्यो फैसलाको त्यो चाहिँ तपाईँको नेपालको प्रहरी प्रशासन के हो थाहा छ?
यसलाई कसरी मान्ने सर?
नेपालको प्रहरी प्रशासन स्वतन्त्र छैन क्या, स्वतन्त्र छैन,
होइन, यो आधिकारिक लेटर हो कि होइन भन्ने पनि छानबिन गरेन, हेरे त्यो जाँच्ने पनि क्षमता छैन प्रहरी प्रशासनमा।
छैन छैन छैन।
हेर्नुहोस् त फेरि यो अनधिकृत पत्र हो भनेर चाहिँ रिहाई गरियो।
त्यही अदालत पौरापुर्जी काट्छ, त्यही अदालत 4 घन्टा पछाडि यो चाहिँ अनधिकृत पत्र हो भन्छ।
होइन, प्रहरी निरीक्षक नै छक्क परे भन्छन् यहाँ लास्टमा आएर, यो कसरी हुन आयो, यो किन हतार गरे सर प्रहरी?
नेपालमा प्रहरी नै छैन, नेपालमा प्रहरी छैन नि भाइ, नेपालमा प्रहरी छैन, तपाईँले बुझे जस्तो होइन।
होइन, हतार चाहिँ किन गरे सर प्रहरी प्रशासनले पक्रनलाई नत्र?
त्यसको कुरा म यहाँ भन्छु है तपाईँलाई। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, अदालतको फैसला कस्तो हुन्छ भन्ने पनि जान्दो रहन्छ नेपालको प्रहरी। अनि प्रहरी हुन्छ यो सेटिङमा भएको हो। यो मधेसवादी दलसँग नागरिक उन्मुक्ति पार्टी र अर्को जनमत पार्टीको 10वटा सिट छ क्या हजुर। अनि मधेसको सबैभन्दा ठुलो दल बन्छ त्यो। मधेसको सबैभन्दा ठुलो दल बनेपछि त मधेसको सरकार त कसले बनाउने भयो होइन? रेशम चौधरी र जनमत पार्टीको बन्ने भयो सरकार त्यहाँको, बुझ्नुभयो?
अनि त्यो विषयलाई लिएर यो होइन सर्वोच्च अदालतको महाशाखाको यो अधिकृतलाई नि के को चासो भयो
हो, त्यो विषय नै त्यही हो। त्यो त विचारलाई मात्रै भन्नुहोस्, त्यो त त्यस्तो लेभलको मान्छे होइन,
कि चासो किन उहाँले किन नत्र रिट दर्ता गर्नुभयो?
त्यो सेटिङमा चल्यो क्या, त्यसलाई विचार सेटिङमा हो यो।
ए भनेपछि गोटी अरू कोही छन् चलाउने व्यक्ति?
यो सेटिङमा भएको नभए त तपाईँको अदालतको फैसलामा त न्यायाधीशको नाम हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस्? ए यसरी न्यायाधीशको नाम हुन्छ। यहाँ यो कुन न्यायाधीश छ यहाँ?
उल्टो
यो माथि नै छ नि, यो फैसला हो दिपक कुमार कार्की न्यायाधीशज्यू, त्यस्तै चाहिँ तपाईँको श्री मनोज कुमार शर्मा न्यायाधीशज्यू, यसरी न्यायाधीशको नाम हुन्छ। त्यसरी सर्वोच्चको फैसला कहिले जाँदै जाँदैन, यसरी नाम हुन्छ नि हजुर।
भनेपछि महिमान सिङ बिष्ट गोटी मात्रै हुन्, कसले चलायो सर त्यसो भए भन्नुहोस् त?
त्यो गोटी मात्रै हो त्यो होइन। त्यो यो चाहिँ तपाईँको उपल्लो तहको चलखेल नभइकन यो हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन। त्यो महिमान सिङ त एउटा खेलाउन मात्रै हो होइन। यहाँ चाहिँ तपाईँको एउटा कर्मचारीले के के गर्न सक्दो रहेछ भन्ने कुरा सर्वोच्च अदालतमा एउटा सेटिङ भएर यो भएको र यो आदिवासी जनजातिमाथि, मधेसीमाथि, मुस्लिममाथि, अल्पसङ्ख्यक जातिमाथि है पहिचानवादी पक्षको विरुद्ध हो। यो पहिचानवादी शक्तिले एकतामा आउन नदिने षड्यन्त्रको साथ यो भएको हो।
होइन फेरि यो रेशम चौधरीलाई जुन प्रकारको आरोपमा उहाँ जेल जानुभयो, सफाइ त पाउनुभयो, तर पनि त्यसैलाई फेरि पनि केही प्रमाणहरू भेटेको खण्डमा हामीले रिट दर्ता गऱ्यौँ भन्न त सक्ला नि, त्यो भन्ने पक्ष त होला नि,
किन हाल्ने, किन हाल्ने, किन हाल्ने, किन हाल्ने? शेरबहादुर देउवाले सबैभन्दा बेसी मान्छे मार्यो, शेरबहादुर देउवाले गर्ने कि नगर्ने? 2026 सालमा पञ्चभकरी भन्ने चाहिँ मान्छे काट्दै हिँड्ने, तिनीहरूलाई गर्ने कि नगर्ने?
होइन? तुलना गर्न खोजे भन्दा पनि गलत गर्ने, गलत भएको छ भन्ने मैले रेशम चौधरीले गलत गर्यो भन्न खोजेको छैन अहिलेको घटनामा, तर
अनि शेरबहादुर देउवाले मान्छे मारेर गलत हो कि होइन? शेरबहादुर देउवाले मान्छे मारेर गलत गरे हो कि होइन? शेरबहादुर देउवाले मान्छे मारेर गलत गरे हो कि होइन?
अनि त्यो पनि छानबिन हुनुपर्छ।
अनि पञ्चभकरीमा मान्छे मारेर गल्ती गरे हो कि होइन? रौतहटमा 28 जना मान्छे मरेको गलत गरे हो कि होइन? तीमाथि चाहिँ छानबिन हुने कि नहुने? छानबिन गरेर कसले गर्ने छानबिन? छानबिन अदालतले गर्ने। अदालतमा सेटिङमा त्यहीमा एमालेकै मान्छे छ, काङ्ग्रेसकै मान्छे छ, कसले गर्ने छानबिन?
सर जुन प्रकारको उहाँलाई नि त्यो
आफ्नो हुँदा पोखरामा बेलुन पर्किँदा छानबिन समिति बनाउने, अर्काको हुँदा खोइ लाल आयो खोइ होइन, त्यो नमिता सुनिता काण्ड पञ्चायती कालमा बलात्कार गरेर मारेको खोइ, राजदरबारमा त्यत्रो वंशनाश भयो त्यसको छानबिन समिति खोइ होइन, उहाँ एकजना उखुबारीमा मारेको एकजना ती महिला के हुन्, पन्त, निर्मला पन्त खोइ त्यो छानबिन समिति।
पन्त निर्मला पन्त
यस्ता अनि यदि ओम्नी यी सबै अदालतले मिलाएको कुरा हो नि, बुझ्नुभयो? अदालतले मिलाएको अनि बचाएको। अदालत त न्यायको पक्षमा अदालत छैन होइन। यसो हुँदा अदालत शुद्धिकरण गर्ने आवश्यक छ।
कसको पक्षमा होइन, यसरी अदालतको विपक्षमा त हामी अहिलेसम्म नबोलौँ होला सर, होइन?
अदालत किन नबोल्ने, किन नबोल्ने? त्यस्तो चिठी काट्ने सर्वोच्च अदालत होइन। मैले के भनेर बुझ्छु, तपाईँले के भनेर बुझ्नुहुन्छ? एउटा गरिब मान्छेलाई, यहाँ त गरिब मान्छे सुन्नुहोस्, यहाँ 20 लाखभन्दा सुन्नु न, के पक्राउ परेर के हुन्छ?
होइन, सर्वोच्च अदालतको एउटा व्यक्ति भन्ने बुझियो हो त्यहाँ, उहाँ त पक्राउ परिसक्नुभयो त सर,
20 लाखभन्दा बेसी, मेरो कुरा बुझ्नु न तपाईँ बेटा, मेरो कुरा बुझ्नु न, 20 लाखभन्दा मान्छे बेसी जेलमा छन् अहिले।
होइन? गलत त उहाँले गर्नु मात्रै व्यक्तिगत रूपमा उहाँले गरेको देखियो नि त।
सब पूर्वपक्षमा, त्यसमा 70% त पूर्वपक्षमा लागि मान्छे पूर्वपक्षमा थुनेका छन्। ती मान्छेहरू पूर्वपक्षमा थुनेको भने के हो थाहा छ? यी यस्तै कायदे चिठीले हो। यो त तपाईँले नमुना थाहा पाउनुभयो।
अब
यदि रेशम चौधरीको ठाउँमा अर्को मान्छे कुनै एउटा नारायण चौधरी थियो भने त जेलमा परिरहने रहेछ नि, परिरहेछ कि रहन्छ भन्नुहोस्। यो त नमुना मात्रै हो। यस्तो त हजारौँ मान्छे पारेको छ यो सर्वोच्च अदालत, जिल्ला अदालत, पुनर्निर्माण अदालतले। हजुर, म अदालत अदालत मान्दिनँ।
भनेपछि के यो भनेपछि यो रेशम चौधरीको पक्राउ उहाँलाई छोड्नु के यो जातीयताको कुरा हो?
हजुर, यो प्रतिशोध हो, हो हो हो, पहिचानवादी शक्ति
तपाईँले पनि आरोप लगाउनु भयो त सर, पहिचानवादी मुद्दालाई कमजोर बनाउनको लागि उहाँलाई पक्राउ गरियो भन्नुभयो, यो यसको के प्रमाण छ सर?
हो। त्यो पहिचानवादी शक्तिले एकतामा नआउने प्रमाण के हो भने नि तपाईँको नागरिक उन्मुक्तिको र जनमत पार्टीको 10 जना सभासद हुन्छ, बुझ्नुभयो? त्यो 10 जना सभासदले के हुन्छ थाहा छ? मधेसको सरकार बन्छ, बुझ्नुभयो? अनि एमाले र काङ्ग्रेस आउट हुन्छ के? अनि त्यस्तो हुन दिन्छ त?
त्यस्तोसम्म चल्छ हुन्छ यहाँ।
सबैभन्दा बेसी जनसङ्ख्या कहाँ छ? मधेसमा छ, पहाडमा छ र? पहाडमा त एउटा घर यहाँ छ, एउटा ऊ पर छ। तपाईँको
फेरि यस कता कता सर यो चाहिँ यो जनताको एउटा आरोपको विषय पनि छ कि तराई योमा चाहिँ अब जुन एउटा पार्टी छ अब मधेसमा होइन, त्यो पार्टी चाहिँ अलिकति भारत निकट छन्, जुन देशको अहितमा हुन सक्ला कि भन्ने आशंका पनि गर्छन् मान्छेले सर।
मधेसमा तपाईँलाई एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ तपाईँलाई, एउटा कुरो थाहा, यो पनि बुझ्नुहोस्, यहाँ भारत निकट को छैन?
मधेसवादी दलहरू नि, मधेसवादी दलहरू चाहिँ भारत निकट छन् भन्छन् क्या। अहिलेको ओली त प्रधानमन्त्री त छैनन्,
कसले भने?
फेरि बोलाइएन उहाँलाई त।
तपाईँले भनेर म मान्छु। सुन्नुहोस् एउटा कुरा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लाउने मान्छे म यो पञ्चायती कालमा। तर त्यही मान्छे के गर्दो रहेछ, एमएसीमा गएर पैसा ल्याएर, धोक्रामा पैसा ल्याएर चुनाव जित्दो रहेछ भने बुझ्नुभयो? भने बुझ्नुभयो नि? मधेसको मधेसीहरू कोही पनि भारतको नजिक छैन। बरु यदि छ भने नेपालको बाहुन छ, ऊ शेरबहादुर देउपा छ। नेपाली काङ्ग्रेसको त 370 जना भन्दा पनि बेसी मान्छे होइन भारतको ढिँडो पिठो खाएर बाँचेका छन् नि, कुकुरको खजाना खाएर बाँचेका छ।
त्यसो त आर्जु देउबाले त मेरो त माइती घर नै त्यहीँ हो भन्नुभयो नि। त्यसो त आर्जु देउबा परराष्ट्र मन्त्रीले त मेरो त माइती घर नै त्यहीँ हो, म अस्ति भर्खर मात्रै पनि उहाँले त दाजुभाइ बनाएर आउनुभयो।
सुन्नुहोस् अर्को कुरा, सुन्नु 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 सुन्नुहोस्, यिनीहरूको माइती भारत, मावली भारत, अंश भारत, वंश भारत है। अनि यस्ता गद्दारले नेपाल बनाउँछ। नेपाल तपाईँ हामी जस्ता नेपाली जनताले तपाईँ हामी नागरिक हुन सिक्नु पर्यो, चेतनशील नागरिक हुनु पर्यो, बुझ्नुभयो? चेतनशील नागरिक भएर मात्रै पुग्दैन।
अब यो सर यहाँलाई नि मैले बिचमा काटेँ, अब जो पक्राउ पर्नुभयो नि यो महिमान सिङ बिष्ट जो, उहाँले चाहिँ यो रिगल ढकाल थुनामा भएको मुद्दाको व्याख्या र नजिर उल्लेख गरेको पाइयो, यो के हो सर? यस्तो हुन्छ?
तपाईँ सुन्नुहोस् है, रिगल ढकाल भनेको प्रत्यक्ष बढी संलग्न भएको, रेशम चौधरी बढी संलग्न भएको होइन। उसको राजनीतिक मुद्दा हो, उसको गुन्डागिरी हो। गुन्डागिरी र राजनीतिक मुद्दा एउटै हुन्छ। यो यदि यो रेशम चौधरी जेल पर्यो भने सुरुमा प्रचण्ड जेल पर्नुपर्छ।
यहाँ त 17,000 मरेका छन् नि, होइन र? त्यस्तै शेरबहादुर देउवा पर्नु पर्यो। एमालेको एक एक मान्छेले मान्छे मारेको छन् पहिला 26 सालमा पञ्च भकारी भनेर भकारी लुट्दै मान्छे मारेका छन्, ती सबै जेल पर्नु पर्यो। मरेको मरिगए,
हिजो पनि सर रेशम चौधरीलाई पक्राउ गर्नुको मेन विषय चाहिँ के बनाइयो भने जुन टिकापुरमा घटना घट्यो, 6 वर्षीय त्यहाँ बालिका बित्नुभयो र त्यहाँ केही प्रहरीहरू बिते होइन, अब गुन्डागर्दी भनेर भन्नुभयो, तर उहाँलाई हिजो त्यो आरोप लाग्यो नि
त्यो रेशम चौधरीले मारे हो, त्यो त पुलिसको गोलीले मारे हो नि, पुलिसको गोली लाएर मारे हो नि।
होइन? प्रहरी त्यहाँ त प्रहरी नै पनि मरे त सर, प्रहरी नै मरे त त्यहाँ त
भिडन्त भनेको के हो? भिडन्त भनेको त मर्ने र मार्ने नै हो नि, मर्ने र मार्ने नै हुन्छ नि भिडन्तमा त, होइन र?
भिडन्तमा मरेका हुन्।
पञ्चायती कालमा यहाँ 10 जना प्रहरीलाई मारेको थियो र गाह्रोमा लिएर घुमाएको थियो यहाँ 46 सालको आन्दोलनभन्दा पहिला। थाहा छ तपाईँलाई?
अब के कारवाही होला उहाँलाई? जुन प्रकारको उहाँले व्यक्तिगत रूपमा सर्वोच्चको त्यो ऊबाट पत्र पठाउनु भयो, पक्राउ पुर्जी पठाउनु भयो, के हुँदैन?
कसलाई? केही हुँदैन भाइ, केही पनि हुँदैन, केही हुँदैन।
किन के हुँदैन?
त्यो म आवेगमा आएर होइन मैले लेखेँ होइन, क्षमा पाऊँ भन्छ, पत्र लेख्छ, छुट्छ, केही हुँदैन।
देशमा कानुन छैन? होइन, कानुनी राज्य भन्छ सर हाम्रो नेपाल।
कहाँ छ कानुनको राज्य भने? कानुनको राज्य हुनलाई त खै त मुद्दाको कानुन कहाँ छ?
होइन, केही न केही कारवाही त होला नि।
कानुनी राज्य तपाईँको मुद्दाको कानुन कानुनी राज्य नेपालमा तपाईँ छ भन्नुहुन्छ है, म तपाईँलाई एउटा प्रमाण देखाइदिउँ है यहाँ, त्यही सर्वोच्चको अदालतको कानुनी राज्य।
त्यो त तपाईँको व्यक्तिगत कुराहरू देखाउन लाग्नुभयो कि के हो?
यो सर्वोच्चको फैसला हजुर, तपाईँ व्यक्तिगत कुरा, अनि व्यक्ति कहाँको? नेपालको होइन? तपाईँ कहाँको? इन्डियाको हो? तपाईँ चाइनाको हो? मलाई सोध्नु अब नेपाली हो नि त, नेपालको नदेखे कहाँको देखाउनु?
बिल्कुलै होइन, हामी नेपाली हौँ।
भारतको ल्याएर देखाउनु कुरा आएन।
त्यो के हो अलिकति भन्नुहोस् त, तपाईँले त्यो अघिदेखि दुई पटक देखाइसक्नुभयो।
यहाँ सुन्नुहोस्, यो फैसला कुनै एकजना व्यक्तिको अहिले सुन्नुहोस्, 10 वर्षभन्दा पनि बेसी भयो यो मुद्दा सर्वोच्चमा छ।
कुन घटनाको कसको के फैसला, कसको मुद्दा हो त्यो?
यो तपाईँको एकजना दिल्ली प्रसाद आचार्य भन्ने र मिठू आचार्य भन्नेको अंश मुद्दा हो, हेर्नुहोस् है। अहिले 10 वर्ष भयो है घटनाक्रम।
घटनाक्रम भनिदिनु अलिकति, घटनाक्रम बताइदिनुहोस् त छोटोमा।
यो फैसलाले मुद्दा जिताएको छ यो फैसलाले, तर यो मुद्दा फैसलाउन 10 वर्ष लागिसक्यो। एउटा गरिबको मुद्दा फैसलाउन 10 वर्ष लाग्छ, रेशम चौधरी छुनलाई 10 मिनट पनि लागेन। अनि नेपालमा प्रहरी छ? 10 वर्षभन्दा बेसी भयो यो मुद्दा,
होइन, प्रहरी प्रशासनले त यो रेशम चौधरीको घटना लिएर माफी पनि माग्नुभयो।
बुझ्नुभयो?
हतारमा हामीले यो प्रहरी निरीक्षक नै छक्क परे भन्नुभयो उहाँले नै, हामीले हतारमा गलत काम निर्णय गऱ्यौँ भन्नुभयो।
प्रहरीले यति हेर्न सक्दैन, न्यायाधीशको फैसला यति हेर्न सक्दैन हजुर, फलानु फलानु न्यायाधीश भनेर यसरी सिग्नेचर भएको यति हेर्न सक्दैन प्रहरीले? ए यस्तो हेर्न सक्दैन, हेर्न सक्दैन प्रहरीले। यहाँ त लेखेका हुन्छन्।
अब नवनियुक्त हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि मिस्टेक पनि भएको हुनसक्ला, माफी पनि माग्नुभयो।
के माफी माग्ने? देश लुट्ने अनि माफी माग्ने, मान्छे मार्ने अनि माफी माग्ने, त्यस्तो पनि प्रहरी हुन्छ? अध्ययन गर्नु पर्दैन?
होइन, प्रहरी प्रशासनमाथि पनि यस्तो ठुलो आरोप पनि नलगाउँ, देश लुट्ने भनेर आरोप पनि नलगाउँ सर।
होइन त्यो होइन, मलाई त देश लुटेको छैन त 27 खरब ऋण छ, त्यो के गरी भएको? लुटेर भएको होइन।
त्यो प्रहरीले लुटेका हुन्?
प्रहरी झन् लुटेर, नेपालको प्रहरी झन् कस्तो लुटेर थाहा छ? तस्करसँग प्रहरीको मिलोमतो नभइकन होइन 400 टन त एयरपोर्टबाट सुन आएछ, प्रहरीको मिलोमतो नभइकन 400 टन सुन आउँछ?
ती त व्यक्तिगत रूपमा हामीले त्यो घटनालाई बुझाउँ न, प्रहरी प्रशासनलाई नै त किन त्यसरी आरोप लाग्ने?
अस्ति भर्खर
त्यसो त प्रहरी प्रशासनले त ठुला ठुला काम पनि त गरेका छन् जो देशको हितमा छन्।
के काम गर्छ भन्नुहोस् त?
अस्ति भर्खरै मात्रै टोखामा त्यो गाडीमा पक्रिएका त्यो अहिलेको तत्काल भर्खरको विषयलाई हामीले वर्तमान घटनालाई कुराकानी गरौँ।
ए सर तपाईँहरू बच्चै रहेछ, कति वर्ष हुनुभयो तपाईँहरू? बच्चै रहेछ, कति वर्ष हुनुभयो?
मेरो उमेर किन जानकारी हजुरलाई चाहियो सर? यो हामी त अहिले देशको बारेमा कुरा गर्न छौँ, मेरो उमेरको बारेमा होइन नि।
त कहाँ देशको त्यही त भने तपाईँ देश बुझ्न बाँकी छ। त्यो त भाग नमिलेर पौरो पर्यो, भाग मिलेन अनि पौरो पर्यो। नौबिसेबाट ल्याएको सुन खोइ, उयो क्षेत्रपाटीमा समात्या सुन खोइ,
प्रहरी
कोटेश्वरबाट समात्या सुन खोइ, अनि त्यो सुन खोइ भने जनतालाई देखाउनु पर्दैन, जनतालाई देखाउनु पर्दैन।
प्रशासन दबाबमा पर्ला नि, होइन? त्यो दबाबमा परेर हुन सक्ला।
खोइ त्यो पत्रकार सम्मेलन गर्ने कहाँ लाने कहाँ लाने? है त्यही प्रधानमन्त्री मिल्ने, मन्त्री मिल्ने, अर्थ मन्त्रालय मिल्ने, गृह मन्त्रालय मिल्ने अनि खाने, जनतालाई देखाउनु पर्दैन? पर्ने कि नपर्ने जनतालाई भन्नुहोस्।
अब सर नि, अब होइन त्यो जनतालाई देखाउनु पर्छ।
ल यही कुरा गर्नुहोस्। अस्ति भर्खरको 25 करोड समात्या पैसा कहाँ गयो?
त्यसको खर्च कहाँ हो?
त्यो राज्यको ढुकुटीमा आयो त्यो पैसा।
जनताले देखाउनु पर्दैन। कुन ढुकुटीमा गयो? केपी शर्मा ओलीको ढुकुटीमा गयो कि सेलेको ढुकुटीमा गयो कि भाउजूको ढुकुटीमा गयो कि कहाँ गयो? त्यो देखाउनु पर्दैन। तपाईँ मिडियाकर्मी होइन, तपाईँको चासोको विषय हो यो। तपाईँलाई चाहिँ 27 खरब ऋण लाउने, अहिले एउटा बच्चा जन्मिँदा मुठीमा पैसा लिएर जन्मिनुपर्छ। जनतालाई वरिपरि गरिब राखेर जनतालाई ऋण लाएर होइन, नाङ्गै छ जनता, आफू गाडी चढेर हिँडेको छ। म त यो सेना पुलिस म त मान्दिनँ हजुर।
होइन होइन, वैदेशिक लोन त हरेक देशलाई हुन्छ सर। अब त्यो तिर्न सक्ने क्षमता हाम्रो देशमा होइन, अमेरिका जस्तो चाइना जस्तो देशलाई पनि वैदेशिक लोन छ नि सर।
कुन देशलाई छ, कुन देशलाई छ भन्नुहोस्।
तर त्यो हाम्रो देशको क्षमता अनुसार छ कि छैन भन्ने कुरा चाहिँ यहाँले उठाउनु भएको हो।
तपाईँलाई म एउटा कुरा भनौँ, अमेरिकालाई चाइनाले ऋण छ, अमेरिकाले हतियार बनाएर बेच्छ। तपाईँ थाहा छ यहाँ कोक एउटा खानुहुन्छ नि, कोक फेन्टा खानुहुन्छ नि, त्यो कोक फेन्टा एकचोटि तपाईँले खोलेपछि 1 रुपियाँ ट्याक्स दिनुपर्छ नेपाली जनताले अमेरिकालाई। भन्नुहोस्, तपाईँले एउटा गजबको कुरा गर्नु पर्यो। तपाईँको उत्पादन चाहिँ के छ? ऋण भएर केही फरक पर्दैन, उत्पादन के छ? ल तपाईँले म तपाईँ खर्च देखाउनुहोस् है त, अलिकति गहिरो दिमाग लाएर। तपाईँ मञ्जन बुरुस त प्रयोग गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ नि।
गर्छौँ,
एउटा मञ्जनको कति पर्छ
हेरी हेरी हुन्छ सर।
भन्नुहोस्, कति पर्छ?
100देखि 200 300सम्म पर्ला।
हामी सस्तो कुरा गरौँ न, सस्तोमा ल 60 रुपियाँ,
60 रुपियाँ 25 रुपियाँदेखि 25 रुपियाँदेखि 300-400सम्मको आउला।
होइन न 400सम्मको आउँछ भनेदेखि तपाईँ 100 रुपियाँ त राख्नु पर्यो एउटा बुरुसको, 100 रुपियाँ पर्यो।
हो,
मैले प्रयोग गर्ने बुरुस है, म त बुरुसै गर्दिनँ है त्यति होइन, 100 रुपियाँ पऱ्यो भने मञ्जन कति पर्यो?
मञ्जन 100 रुपियाँ राखिदिउँ,
100 रुपियाँ 200 पर्यो, 200 पर्यो नि। त्यो तपाईँलाई कति दिन टिक्छ? कति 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 टिकाउनुहुन्छ? व्यक्तिको कुरा गर्दैछु है म।
2 महिना टिक्ला।
2 महिना, 2 महिनामा कति भयो? 200 भयो, 60 दिन भयो। 60 इन्टु 60 डिभाइडेड 200 गर्नुहोस् त कति हुन्छ? दिनको कति पर्यो पर दिनको? गर्नु
700-800 पर्ला दिनको।
दिनको कस्तो गजबको कुरा छ यहाँ, तपाईँ थाहै छैन किन तपाईँ गरिब भएको भन्ने कुरा छ यहाँ।
होइन, त्यो विषय हामी कुराकानी नगरौँ सर। होइन, दिनको 10-20 रुपियाँ पर्ला।
10-20 रुपियाँ त धेरै पर्यो, दिनको 5 रुपियाँ मात्रै हिसाब गर्नुभयो भने यहाँ त तपाईँको कुरा छैन नि त। नेपालमा 2,92,00,600 जनता छ, बुरुस त 5 वर्षको बच्चाले पनि प्रयोग गर्छ भने 2,92,00,600ले प्रयोग गरेन, 2 करोडले मात्रै गर्यो भने, 2 करोडले मात्रै बुरुस र मञ्जन प्रयोग गर्यो भने दिनको 5 रुपियाँले 2 पञ्च 10 करोड भयो नि, 10 करोड भयो। महिनामा 10 करोड होइन कि तपाईँको दिनमै 10 करोड खर्च हुँदो रहेछ नि त। तपाईँले गरेको 5 रुपियाँको खर्चले तपाईँका 2 करोड चाहिँ दैनिक 2 करोड रुपियाँ पैसा तपाईँ के नेपालको पुरुषले दाँत मान्नुहुन्छ? नेपालको मञ्जनले दाँत मान्नुहुन्छ? त्यो त मान्नुहुन्न। त्यो पैसा कहाँ जान्छ?
भनेपछि ती कुराहरू जुन दैनिक उपभोग्य हामीले सामानहरू छौँ त्यसलाई नेपालमा उत्पादन गर्नु पर्यो भन्ने कुरा तपाईँको रह्यो होइन?
त्यो पैसा कहाँ जान्छ भन्नु? त्यो पैसा कहाँ जान्छ भन्नु न? बास बास बास, त्यो पैसा कहाँ जान्छ भन्नु न? 2 करोड हो बास।
त्यो त विदेश जाला सर, जुन कम्पनी जुन देशमा कम्पनी छ त्यता जाला।
दैनिक बुरुस र मञ्जनमा मात्रै 2 करोड जान्छ भने तपाईँको चामलमा कति जाला, तेलमा कति जाला, तपाईँले लाउने लत्ता कपडामा कति जाला, होइन, तपाईँले प्रयोग गर्ने अरू चिजहरूमा कति जाला, अझ महिलाले लाउने लाली र काली लाउँछन् त्यो कति जाला। 27 अरबको त मेहेन्दी मात्रै आउँछ नेपालमा, 27 अरबको हजुर मेहेन्दी मात्रै साउन महिनामा। त्यस्तै चुरा कति होला, सिन्दुर कति होला भन्यो भने तपाईँको देश तपाईँ धनी हुन्छ। तपाईँ गरिब हुनुको कारण यही हो, तपाईँको देशमा उत्पादन छैन। उत्पादन हुने भने ऋण जतिसुकै लागोस् न, ऊ अमेरिकाको जति ऋण भयो भने के गर्नु, ऊ तपाईँको दुईवटा देशलाई झगडा पारिदिन्छ र हतियार बनाउँछ, बेचेको बेचे गर्छ।
अब हामी अन्तिममा आउँछौँ सर।
ल भन्नुहोस्,
अन्तिममा यहाँलाई एउटा मात्रै प्रश्न सोध्छु म। तपाईँले अघि अलिकति गुनासो, जनगुनासो भन्छु म तपाईँको यो भनाइलाई होइन, यो जनताको आवाज बोल्नु हुन्छ। अब तपाईँले नि त्यो मधेसवादी दलहरू 10 सिट हुन्छ, 1 सिट 10 सिट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब यी ठुला राज्यमा रहेका 3 दल जो छन् उहाँहरूलाई असर पर्छ भन्नुभयो, उहाँहरू मिल्यो भने। अब उहाँहरू त तपाईँको भनाइअनुसार त मिले, किन भन्नु न, किनभने रेशम चौधरी छुट्नुभयो, उहाँहरू एक भएर मिलिसके पछाडि के अब उहाँहरूलाई तराई मधेसवादी दलहरूले के असर पार्छ तराईका जनताहरूको नजरमा उहाँ?
होइन उनीहरूले सक्दैन, सरकारै उनीहरूको हुन्छ,
अनि 10 सिट भयो भने खतम पार्छ भन्नुभयो त अघि।
10 सिट उनीहरूको अरूको छैन नि त। अरूको त कोही कोही सातवटा उपेन्द्र यादवको
अब त्यहाँ पावरमा त्यसो भए कि ती 10
उनीहरूकै हुन्छ। यो नागरिक उन्मुक्ति पार्टी र होइन जनमत पार्टीको सरकार बन्छ क्या त्यहाँ।
त्यो पावरमा तराईमा पावर बन्छ।
सरकारै बन्छ नि, त्यो जनतालाई त्यो थाहै छैन।
त्यसले गर्दा कसलाई घाटा हुन्छ त? अब
त्यसले गर्दा काङ्ग्रेस र एमालेलाई घाटा हुन्छ। सरकार चाहिँ नागरिक उन्मुक्ति पार्टी होइन र जनमत पार्टी एकता भइसकेपछि उनीहरूको सरकार बन्छ क्या।
मधेसवादी दल 10वटा सिट भएको मधेसवादी दल मिल्दाखेरि त्यत्रो ठुलो असर पार्छ सर।
त्यस्तो हो नि, त्यो भएर पो यो अतिक्रम गरे। यो त्यो कर्मचारी त बिचरा त्यतिकै जेल पर्यो। यो ठुलो षड्यन्त्रका साथ सर्वोच्चको त्यहाँबाट मिलोमतोमा यो भएको, बुझ्नुभयो? उनीहरूको पार्टी त एकता भयो भयो होइन।
अब सर अन्तिममा आउनेछौँ। अन्तिममा हाम्रो यो भिडियो हेरिराख्ने दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ, केही छ?
होइन, अब नेपालमा दर्शकै छैनन् होइन। अब ती अब कचरा कुरा गर्न मलाई मन लाग्दैन होइन। तिग्रा देखाउने फिल्म चाहिँ हेर्छ। 70 वर्षको बुढो पनि त्यो आइमाले तिग्रा देखायो भने यसो चस्मा खोलेर हेर्छ, सोहाइले भात खान 50 चोटि बोलाउँछ, आउँदै आउँदैन। राम्रो कुरो सुन्दैन नि नेपालमा। त्यही भएर नेपालमा रैती छ। रैतीबाट जनता बन्न सिक्नुहोस्, जनताबाट नागरिक बन्न सिक्नुहोस्, कमसे कम पनि म जतिको बोल्ने हुनुहोस्, नेपाललाई समृद्ध नेपाल बनाउनुहोस्, कृषिलाई औद्योगिकरण गर्नुहोस्, अन्यायमा परेका मान्छेको विरुद्धमा आवाज बुलन्द गर्नुहोस् भन्दै हजुरले दिएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।